नमस्कार, म आशिष कल्पवृक्ष यहाँहरूलाई स्वागत गर्न चाहन्छु नमस्ते देउखुरीमा। आज पनि म तपाईहरुलाई एउटा फेरि पनि पृथक विषयमा भिडियो लिएर आइरहेको छु। आज म छु गढवा गाउँपालिकाको वार्ड नम्बर 6 मनिकापुरमा, जो गढवा गाउँपालिकाले स्थापना गरेको गौशालामा। म आज यो गौशाला भित्रका सम्पूर्ण जानकारीहरू तपाईहरुलाई दिनेछु। कृपया पुरा भिडियो हेरेर अन्त्यसम्म हेरेर लाइक गरिदिनु होला। त्यसैगरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ यो के गर्दै हुनुहुन्छ नि?
अहिले हामीले यो गाईलाई नुन र भुस खुवाउने तयारीमा तयार गर्दैछौँ। नुन र भुस मिलाएर गाईलाई खुवाउन तयारी गर्दैछौँ।
ए, अहिले यो चाहिँ कहाँ गाउँपालिकाबाट ल्याउनु भएको हो यो?
गाउँपालिकाले नुन र बरान दिएको थियो, अनि त्यही मिसाएर गाईलाई खुवाउने तयारी छ।
कति छ नि यहाँ बरान?
बरान एक बोरा र नुन 15वटा पोका,
कति कति महिनामा अथवा दिनमा कसरी खुवाउनुहुन्छ त?
10 किलो 15 किलो अलिअलि मिसाएर सब दिनदिनै 5-6 दिन 10 दिनमा मिसाएर 15 दिनमा एकचोटि खुवाउँछौँ।
ए, 15 दिनमा मिसाएर होइन?
हजुर, 15 दिन 10 दिन 20 दिनमा खुवाउँछौँ। खोला नगए बेला, खोला गए बेला फेरि उहाँ खोलामा 2-3 महिना खुवाइन्न, वहीँबाट आएपछि एकैचोटि खुवाइन्छ फेरि।
यतिखेर चाहिँ नुन दिँदै हुनुहुन्छ हाम्रा गोठालो दाइले। यहाँ गाई कति छन् नि?
गाई यहाँको छन् 250।
250 गाई छन्।
हजुर,
यो घट्ने बढ्ने भइरहन्छ कि के छ?
बढ्नै छन् दाइ।
गाईहरू बढ्दैछन् होइन? तपाईँको नाम?
रामचन्द्र यादव।
ए, कति भयो त यो यता गोठालो लाग्न लागेको?
1 वर्ष 4 महिना भइगयो।
1 वर्ष 4 महिना भयो। हजुरको शुभ नाम?
मेरो नाम प्रकाश नेउपाने।
ए, कति भयो नि यो गाईमा यहाँ गोठालो बस्न लागेको?
मेरो गाई गोठालो भएको 8 महिना भयो।
हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो घर गढवा सालघारी,
ए, सालघारी।
झिँगा सालघारी।
अनि कति सालदेखि हो नि यहाँ गाई पालन सुरु गरेको?
2075 साल मङ्सिरको 17 गतेदेखि।
विशेष गरेर गाउँभित्र गाउँ बाहिरतिर रहेका छडुवा गाईहरूलाई चाहिँ होइन एकीकृत गरी एकै ठाउँ राख्नको लागि, क्षति बचाउनको लागि, खेतीहरूलाई बचाउनको लागि चाहिँ यो गरेको होइन?
हजुर हजुर, गाउँपालिकाले अनि सबैको बाली नोक्सान भइरहेको हुनाले अनि गाउँपालिकाले हामीले एउटा गौशाला बनाएर सबै छड्डो गाईलाई गौशालाभित्र राखेर अनि गाई ग्वाला राखेर अनि तिनीहरूलाई गाई हेर्न लगाएको।
अनि सधैँभरि यहीँ राख्नुहुन्छ कि कहीँ अरू ठाउँ पनि लैजानुहुन्छ?
4 महिना हामीले वनमा राख्छौँ कार्तिकबाट फागुनसम्म, अनि 3 महिना जति उता राप्ती नदीतिर चराउँछौँ र 6-7 महिना वनमा चर्छन् यतै मनिकापुरको वनमा।
ए, अब चाहिँ कहिले आउनुभयो त यहाँ?
यहाँ हामी आएको फागुनको 4-5 गते आयौँ।
ए, भर्खरै आउनुभयो होइन?
उहाँ राखेको थियौँ ढिकुरे भन्ने खोलामा, अनि त्यहाँबाट हामी 4 दिन भयो यहाँ आएको आज 4-5 दिन।
के छ जङ्गलतिर बस्दाखेरि गाईहरूलाई बाघले खाने के छ?
वनमा बस्दाखेरि कहिले कहिले राति बाघ पनि आउँछ, अनि कहिले कसो एउटा दुईवटा गाईलाई बाघले समात्न पनि समात्यो, अनि हामीले राति नै हल्ला दङ्गा गरेर बाघलाई भगाउँछौँ त्यहाँबाट।
गाईहरूलाई बाघले खायो कि खाएन त?
खायो, दुई तिनवटा गाईलाई खायो बाघले, अनि पानीले पनि मऱ्यो, अनि बड्डा भएको गाई कुनै गाई भिरबाट छरेर पनि 2-4वटा मऱ्यो, अनि 2-3टा बाघले खाइदियो, अनि अरू त्यत्तिकै पानी आएर बुढा गाईहरू 3-4वटा मरे।
जङ्गलमा बस्दाखेरि गाईहरू कति मरे त?
जङ्गलमा बस्दाखेरि 15वटा 10-15वटा गाई टोटल मरे।
जङ्गलमा छ, टोटलबाट मरे होइन।
हजुर।
यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुन्छ अब गाईहरू सम्पूर्ण नुन खाइसकेको र अब निस्केर जङ्गलतिर चर्नलाई जान लागेका छन्। ए यसलाई यहीँ राख्ने हो?
हजुर, यसलाई यहीँ राख्ने हो। आमासँग हिँड्न सक्दैन, सानो छ, भर्खर 3 दिन भयो आज जन्मेको।
कति कति दिनदिनै पनि जन्मिन्छन् कि हो?
कहिले कहिले दिनदिनै जन्मिन्छन्, अब फागुन माघबाट फागुनसम्म दिनदिनै जन्मेकै हुन्छन्, कहिले कसो मात्रै बिराउँछन्, अथवा जन्मेकै हुन्छन्। भोलि फेरि एउटा ब्याउने जस्तो छ, गाभिनो छ।
अनि के छ, गाईहरू मात्र छन् कि यहाँ गोरुहरू पनि छन् त?
गोरु जोत्ने गोरु छैन, त्यस्तै अब छड्डामाको बाछा छन्, गोरु छन्, कोहीले लगेपछि जोत्न लग्छन्, नत्र यहीँ रहन्छन् तिनी गोरुहरू।
अनि के छ, गाईहरूलाई यहाँ रन्दिएर गोरुहरूलाई यहाँबाट लग्ने चलन छ कि छैन?
छैन, धेरै लग्ने कोहीले मलाई चाहिएछ गोरु भनेपछि लग्छन्, नत्र लग्दैनन्,
पैसामा लैजान्छन् कि त्यत्तिकै?
पैसामा लैजान्छन्।
कति तिर्छन् त?
एउटा गोरुको जतिमा बिक्ला 1000 रुपियाँ, 1500 रुपियाँ, त्यति त्यस लगभग लगभग त्यतिमा बिक्री हुन्छ।